नमस्कार, मार्केट वाचमा यहाँलाई स्वागत छ। म साजना तामाङ। आज पनि हामीसँग शेयर बजार, तरकारी तथा फलफुल बजार, सुनचाँदीको मूल्य र विदेशी विनिमय दर छ। त्यो बाहेक कार्यक्रमको विशेष सेगमेन्ट प्रडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा शेयर बजारको प्रसङ्ग। मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक झिनो अङ्कले ओह्रालो लागेको छ। मंगलबार नेप्से 0.66 अङ्कले ओह्रालो लाग्दै 1567.064 अङ्कमा बन्द भएको हो। मंगलबार 159 कम्पनीको 46 अर्ब 99 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। बुधबार ब्याङ्किङ, होटल, विकास ब्याङ्क र हाइड्रोपावर र सहकारी समूह ओह्रालो लागेको छ भने इन्सुरेन्स अन्य समूह उकालो लागेको छ। मंगलबारको शेयर बजारको थप जानकारीका लागि हामी Lynch securities stock broker number 41मा पुगेका थियौँ। मंगलबारको शेयर बजारको जानकारी हेरौँ रामहरि अधिकारीबाट।
बजार अहिले तपाईँको कारोबार रकम त अब ग्रेजुअली अलिअलि बढेकै देखिएको छ। जस्तो आज 46 करोड चान्चुन झन्डै 47 करोडको छेउमा काम भएको छ। त्यसले के भन्छ भोल्युम अलिकति हिजो अस्तिको भन्दा त अलिकति आज बढेको देखियो। इन्डेक्स चाहिँ बढ्न सकेको छैन, बढ्न प्रयास गरिरहेछ बजारले तर बढ्न सकिरहेको छैन। सप्लाई फ्याक्टरले अलिकति बढ्न दिइरहेको छैन अहिले। अब हेर्दाखेरि कारोबार त्यस्तो एग्रेसिभली चाहिँ सप्लाई मतलब सेलिङ प्रेसर त्यस्तो धेरै पनि देखिएको त अवस्था छैन। बायर पनि त्यस्तो एग्रेसिभली आउनु भएको छैन। त्यो अवस्थाले हेर्दाखेरि अलिकति लगानीकर्ताहरू चाहिँ अलिकति वेट एन्ड सी, अलिकति बढ्छ बढ्छ भन्ने त धेरैलाई लागेको छ। अहिले बजारको लागि धेरै कुरा त पोजिटिभ नै छ। तपाईँले भने जस्तो अब ब्याङ्कहरूले अब एकपछि अर्को अब रिभाइज्ड इन्ट्रेस्ट रेटहरू निकालिरहनु भएको छ। जस्तो हिजो मात्रै हेर्नु भने एसबिआईले, एभरेस्ट ब्याङ्कले इन्ट्रेस्ट रेट चाहिँ घटेको चाहिँ पब्लिस गरिरहेछन्। यस्तै गरी अब बिस्तारै अरू ब्याङ्कहरूले पनि निकाल्नुहुन्छ। अनि नयाँ लोन लिनेहरूले पनि अलिकति बार्गेनिङ गरेर अलिक सस्तो रेटमा चाहिँ लोन पाइरहेको अवस्था पनि छ। यसको चाहिँ इम्प्याक्ट बजारमा अलिक पोजिटिभ पर्नुपर्ने हो, हामीलाई पनि त्यही लागिरहेछ होइन। तर बजारमा त्यो सोचे जस्तोको चाहिँ तपाईँको रिजल्ट देखिएको छैन स्टक मार्केटमा। अरू सबै पोजिटिभ छ। जस्तो निर्वाचन अघिल्लो निर्वाचन पनि भयो भनौँ, अब अर्को निर्वाचन पनि हुन लागिरहेछ होइन, नोमिनेसन भइसकेको अवस्था छ। तपाईँको अरू सबै कुराहरू भनौँ अब पोजिटिभ नै छ बजारको लागि। खालि यो राइट सेयर बोनस सेयर यो अलिकति सप्लाई फ्याक्टरले गर्दा चाहिँ बढ्न नसकेको हो कि जस्तो देखिएको छ। अथवा चाहिँ अब नियामक निकायहरूले जुन अब सुधारको कार्यक्रम अगाडि ल्याइरहनु भएको छ, मार्जिन लेन्डिङ तपाईँको अब यो अर्को अनलाइन कारोबारहरू गर्ने भन्ने कुरो ल्याइरहनु भएको छ, सायद इन्भेस्टरहरूले त्यही प्रतीक्षा गरेको हो कि। म्युचुअल फन्डहरूले पनि आखिरमा अब हामीले अब केही वर्षको स्टडी गर्दा हेर्दाखेरि चाहिँ म्युचुअल फन्डले गर्ने लगानी पनि आखिरमा यसो हेर्दाखेरि व्यक्तिहरूले गरेको लगानी जस्तै देखिएको छ। इन्डिभिजुअल व्यक्तिले त लगानी गरेको जस्तै म्युचुअल फन्डले पनि आखिरमा डिसाइड गर्ने भनेको त्यही नै हो। अब बढ्छ भन्ने लाग्यो भने उहाँहरूले उठाउने हो, किन्ने हो होइन। किनभने उहाँले पनि युनिट होल्डरको चाहिँ तपाईँको चाहिँ अब सबै जिम्मा लिएको हुन्छ, उहाँहरूको चाहिँ हितमा हुने काम गर्ने हो। अब बढ्छ भन्ने लाग्छ उहाँहरू सेयर किन्नुहुन्छ, अनि अब अलिक फ्युचर चाहिँ अलिक घट्छ जस्तो लाग्छ भन्यो भने उहाँहरूले अलिक सेल गर्नुहुन्छ ताकि पछि घट्यो भने किन्न सकियोस् भन्ने पोजिसनमा बस्नुहुन्छ। त्यो उहाँहरूले गर्ने साइड नराम्रो साइड त छैन त्यो। तर एक्चुअली म्युचुअल फन्डले गर्ने रोल नै चाहिँ नेपालको म्युचुअल फन्डको त्यस्तो क्यापेसिटी पनि छैन, ठुलो भोलमको पनि छैन र उहाँहरूको त्यो प्र्याक्टिस त्यो पनि देखिएको पनि छैन। बजारको तपाईँको ठ्याक्कै फोरकास्ट गर्नु त सकिँदैन, कहिले घट्छ कहिले बढ्छ, यसको विशेषतै यो हो। त्यो भएर अलिकति आफू सेफ साइडमा बसेर लगानी गर्ने र अलिकति लङ टर्मसम्म होल्ड गर्नु पऱ्यो भने पनि गर्ने क्यापेसिटीमा बस्नुपर्छ बजार। अनि तपाईँको दीर्घकालीन लगानी गर्ने लगानीकर्ताहरूलाई तपाईँले हेर्नुभयो भने राम्रो स्टकमा लगानी गर्ने लगानीकर्ताहरू कहिले पनि घाटामा छैनन्। कुर्नु पर्ला, 2-4 वर्ष कुर्नु पर्ला, त्यो आफ्नो ठाउँमा छ।
तर अब घाटामै जाने अवस्था चाहिँ छैन। त्यस कारणले त्यस्तो निराशै हुनुपर्ने चाहिँ म देख्दिनँ स्टकमा।
सेयर बजारको जानकारीपछि अब लागौं तरकारी तथा फलफूल बजारतर्फ। यस अन्तर्गत आज हामी तपाईलाई आलु र प्याजको बजार अवस्था देखाउँदैछौँ। राजधानीमा खपत हुने अधिकांश आलु र प्याज भारतबाट नै आउने गर्छ। यस्तै प्याज अर्को छिमेकी मुलुक चीनबाट पनि नेपालमा आयात हुने गरेको छ। कस्तो छ त आलु र प्याजको बजार भाव तथा बजार अवस्था, हेरौँ अबको क्रममा।
आलु प्याज त अब त्यही त हो नि, 45 रुपियाँ किलो बिकिरहेछ। पहिलाभन्दा अलि घटेको छ, पहिला अलि यसो 50 भन्दा बढी थियो, अहिले 45मा आएको छ। बोरा बोरा लिँदा 45 हो। यो प्याज तपाईँको नासिक इन्दौरबाट आउँछ, नासिकबाट इन्दौरबाट। आलु त कानपुरबाट आउँछ, पन्जाबबाट आउँछ। नेपाली आलु छ यहाँ तपाईँको 30 देखि 35-36सम्म बिकेछ। उताबाट आलु इन्डियाबाट त प्याज त आलु 12 महिना आउँछ। अनि यहाँको पनि लोकल आलु पनि चलिरहेछ, उताको पनि चलिरहेछ, यताको पनि चलिरहेछ। उताको आलु अलिक सस्तो हुन्छ अलिअलि, यताको आलु अलिक महँगो हुन्छ। नेपाली प्याज हुन्छ तपाईँको धेरै कम हुन्छ, त्यो वैशाख महिनामा मात्रै अलिअलि निस्किन्छ, त्यो वैशाख महिनाभरिमा सिद्धिन्छ। इन्डियन प्याजभन्दा अलिक सस्तै बिक्छ, महँगो बिक्दैन। खासै त टिकाउ हुँदैन क्या नेपाली प्याज, इन्डियन प्याज जस्तो टाइट हुँदैन, टिकाउ हुँदैन। सुक्खा त एक महिना मात्र चल्छ, वैशाख महिना मात्र। वैशाख महिनामा निस्किन्छ, उसको सिजनै हो वैशाख महिनामा निस्किने, अब वैशाख महिनाभरिमा सिद्धिन्छ। त 12 महिना आउने चाहिँ यो इन्डियन प्याज हो, त्यो नासिक इन्दौरबाट आउने हो। अस्ति अस्ति एक दुईचोटि मात्रै एक दुई दिनको लागि अलि सर्टेजी भएको थियो, अलि खाँचो परेको थियो, दुई दिन तिन दिन मात्र, दुई दिन मात्र। त्यसपछि बाटोमा गाडी जाम भऱ्यो, त्यसपछि गाडी खुलेपछि अब त्यस्तै भइसक्यो, फेरि आइरहेछ।
अब हेरौँ कालीमाटी स्थित तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रडक्ट अफ the day, सुनचाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ यो ब्रेकपछि। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रडक्ट अफ the डेको। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्दछौँ। त्यसैगरी विभिन्न नेपाली प्रडक्टहरू पनि देखाउने गर्छौँ। आज भने हामीले तपाईलाई विभिन्न नेपाली कार्पेटहरू देखाउँदैछौँ। नेपालमै उत्पादन हुने विभिन्न साइज र भेराइटीका कार्पेटहरू विशेष गरी विदेशमा समेत निर्यात हुने गर्छ।
यस्ता कार्पेटको बजार मूल्य 9,000 देखि 1 लाख रुपैयाँसम्म पर्ने गर्दछ। हेरौँ आजको प्रोडक्ट अफ the डेमा नेपाली कार्पेटहरू।
60 not, 100 not, 80 not अनि 120, 150 यस्तै हुन्छ। र मेटेरियल तिब्बतमा आउँछ, तिब्बतबाट जुन उल आउँछ, सिलिक चाइनाबाट आउँछ, चाइनिज सिलिक हुन्छ। अर्को मड्का सिलिक भन्छ इन्डियाबाट आउँछ। यस्तै हो, तान धागो इन्डियाबाटै आउँछ। जस्तै 1 मिटरको बनाउँदाखेरि तपाईँलाई 5.5 किलो 4 किलोसम्म धागो जान्छ 100 नटकोमा। 60 नटमा 4.5 किलो जति जाला है, अन्दाजमा त्यति नै हुन्छ। अनि कस्टली 100 नटको 12देखि 15-16 हजारसम्म पर्छ मिनिमम बनाउँदाखेरि। अब जस्तै अर्डर गरेर बनायो भने चाहिँ उहाँको अर्डरको हिसाबले डिजाइन सबै बनाउनु पर्ने कारणले गर्दा 16-17 हजारसम्म पर्न सक्छ।
त्यही 40,000।
हामीले बाहिर एक्सपोर्ट गर्ने भने मिनिमम सिलिक नहालेको 18 हजारसम्म गर्छौँ। अनि त्योभन्दा बढी जति पर्सेन्ट सिलिक थप्दै गयो त्यति पर्सेन्ट हामी प्लस गर्दै जान्छौँ। 10% हाल्यो भने 10%, जुन डलरको हिसाबले 180 भनौँ, 180मा 10% 10% प्लस हुँदै जाँदा मिनिमम 100% सिलिक हुँदाखेरि 30 हजारसम्म पर्न आउँछ। मिटरको हिसाबले फरक पर्छ हाम्रोमा। मिटरको हामीले 13,000 लिन्छौँ 100 नटको, 60 नटको हामीले लिन्छौँ 7,000, मिनिमम 7,000 लिन्छौँ हामी।
प्रोडक्ट अफ the day पछि पालो भएको छ मंगलबारको सुन चाँदीको मूल्यको। मंगलबार छापावाला सुन तोलाको 55,900 रुपैयाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी तोलाको 755 रुपैयाँमा खरिद बिक्री भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। अबको क्रममा हेरौँ मंगलबार कायम भएको सुनचाँदीको मूल्य र नेपाल राष्ट्र बैंकले जारी गरेको विदेशी विनिमय दर।
आजको मार्केट वाच यति नै। तपाईको केही प्रतिक्रिया, जिज्ञासा र सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमबारे यहाँहरूले प्रतिक्रिया पठाउन सक्नुहुनेछ। यदि तपाईँ कुनै प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित हामी फेरि भोलि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।